संघीयताको पक्षधर हो, तर अहिले जुन संघीयता छ वास्तवमा जनताले मागेको संघीयता त्यो होइन। त्यसकारण चाहिँ हामीले जनताको संघीयताको पक्षमा हामी उभिन्छौँ र त्यो संघीयता चाहिँ कसरी प्राप्त हुन्छ भने सङ्घर्षबाट प्राप्त हुन्छ र चाहिँ त्यसको निम्ति सङ्घर्ष गर्नुपर्छ भन्नेमा हाम्रो चाहिँ एकमत भएको छ पार्टीमा। अब संघीयता कस्तो खालको हुनुपर्छ भन्दाखेरि अब पहिचानको कुरा त्यहाँ उठ्ने गरेको छ। अब पहिचान कतिपय सङ्गठनहरू के छन् भनेदेखि पहिचानको कुरा गर्दाखेरि हामी पहिचानवादी हौँ भन्नुहुन्छ उहाँहरू, तर त्यहाँ पहिचान र पहिचानवादीमा चाहिँ हाम्रो पार्टीले अन्तर गरेको छ। पहिचानवादी भनेको पहिचानकै निम्ति लड्ने, अरू केही पनि दायाँ बायाँ होइन, खालि पहिचान भएदेखि पुग्ने खालको चाहिँ पहिचानवादी भनेर भनिन्छ। हामी त्यस्तो होइन। परिचय चाहिँ कसैको पनि हुनुपर्छ, कुन किसिमले चाहिँ चिनाउने विभिन्न क्षेत्रका मान्छेहरूलाई, विभिन्न जात जातिका मान्छेहरूलाई जनताको चाहिँ पहिचान के हो त्यो पहिचान प्रष्ट हुनुपर्छ भन्ने हाम्रो विचार हो। तर चाहिँ पहिचानवादी हामी कोही पनि होइन, हाम्रो पार्टीमा त्यो बहसै छैन पहिचानवादको बारेमा। शासकीय स्वरूपको विषयमा के हो भने अब यो संघीयतासँग जोडिएर आउने विषय भयो, त्यो पनि शासकीय स्वरूप पनि। अब अहिले त यो विषयमा धेरै बहस छन् समाजमा, त कसैले चाहिँ नि यो संघीयता ठिक छ भनेर भनेका छन्, कसैले यो संघीयता सिद्धान्त त ठिकै छ व्यवहारमा नपाएको भनेका छन्, कसैले के भनेका छन् भने यो संघीयता ठिक हुँदैन भनेर भनिराखेका छन्। अब विभिन्न खालका भ्रमहरू छन्। जस्तो अब एउटा चाहिँ संघीयता किन चाहियो यहाँनिर देशमा, संघीयता किन चाहिएन भनेदेखि यो चाहिँ जुन प्रदेशको सरकार हो त्यो प्रदेशको सरकारले त भूमिका खेल्नै सकेन, त्यो त खालि चाहिँ सेतो हात्ती पाल्ने मात्रै भयो भन्ने पनि आलोचनाहरू पनि आइरहेका छन्। त्यस हुनाले यस विषयमा बहसहरू धेरै छन्। मूल कुरा चाहिँ के हो भने हामीले अहिले निर्णय नगरी नहुने भन्ने विषय चाहिँ यो पहिचानसहितको जुन संघीयता हो यसबारे पार्टीको धारणा के हो भन्ने कुरा थियो, त्यो चाहिँ हामीले प्रश्न पारेका छौँ। त्यो कुरा मैले राखिहालेँ। अरू विषयहरू त बहसका विषयहरू छन्। अब त्यो छलफल गर्दै गएर कुन चाहिँ जनताको पक्षमा कुन चाहिँ संघीयता हुन्छ त्यही संघीयतालाई हामीले कायम गर्ने कुरा आयो। सङ्कटै सङ्कट छ, त्यो सङ्कटको समाधान अब कसले गर्ने, यो एउटा ठुलो चुनौती छ। हाम्रो देशमा एउटा जुन चाहिँ उनीहरूको सङ्कट थियो त्यो सङ्कटलाई समाधान गर्नको निम्ति उनीहरू असक्षम भए भन्ने कुरा पनि जनतामा पुष्टि भइसकेको छ र जनताले के भन्न थालेका छन् भने अब हामीलाई विकल्प चाहियो, अब भएन, किनभने संविधान चाहिँ कसैले अब मान्दैन, किनभने जसले संविधानको रक्षा गर्नुपर्ने हो उनीहरूले चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेर अर्को चाहिँ बनाउन खोजिरहेका छन्। भनिसकेपछि अब देशमा चाहिँ संवैधानिक सङ्कट पनि हुँदैछ र प्रतिक्रियावादी ठुलो सङ्कटभित्र पसिसकेको हुनाले अब त्यसको समाधान कसले गर्ने भन्ने प्रश्न अगाडि आएको छ र नेपाली जनताले अब चाहिँ प्रश्न गरिरहेका छन् यसको विकल्प के हो, को अगाडि आउँछ। हाम्रो परिस्थिति कस्तो छ भने नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको चाहिँ परिस्थिति फेरि कस्तो छ भने हामी आफै चाहिँ विखण्डित भएका छौँ र आवश्यकताभन्दा बढ्ता फुटहरू भएका छन् र चाहिँ त्यो फुटले गर्दाखेरि हाम्रो शक्ति कमजोर भएको छ। हुन त मानिसहरूले भन्छन् नेपालमा चाहिँ करिब करिब 66% 2/3 मानिसहरू कम्युनिस्ट समर्थक छन् भन्छन्, तर चाहिँ कम्युनिस्ट समर्थक जनताहरू विभाजित भएका छन्। उनीहरूलाई यो कुरा प्रश्न छैन कि को सही कम्युनिस्ट हो को गलत कम्युनिस्ट हो। त्यस हुनाले हामीले व्यवहारबाट त्यो कुरा पुष्टि गर्नु परेको हुनाले हाम्रो अगाडि पनि ठुलो चुनौती छ। त्यसकारण यो इतिहासबाट शिक्षा लिँदै हामी तिनवटा पार्टीहरू, क्रान्तिकारी पार्टीहरू मिलेर एउटै पार्टी निर्माण गर्ने प्रक्रियामा हामी गयौँ।